दर्शक यति बेला म यो गाभीको माथि टावर नेरबाट बोल्दैछु। ब्याकग्राउन्डमा देखिएको जुन दृश्य हो यो गाभीको एनसेलको टावर। आजको मौसम अलिकति ड्रिम छ, एकदमै अँध्यारो छ, तुवालो लागेको छ, त्यसले गर्दा अलिकति सफा ल्याउन म सक्दिनँ। यहाँबाट म चारैतिरका केही सिनहरूलाई अँध्यारो भए पनि जोड्ने प्रयासमा जुटेको छु। हेरौँ कहाँसम्म सफा देखिन्छ। यो तल मुनिको गाउँ चाहिँ बाँसकोट, यो गाउँ चाहिँ बाँसकोटको रहेको छ। त्यसै गरी पल्लोपट्टि घोपाङ्गेलाई पनि म फोकस गर्छु। यो पारीको गाउँ, यो गाउँ चाहिँ घोपाङ्गे हो, तर अलिकति ग्रिन छ, त्योभन्दा माथिको चाहिँ दारिङ्गे भन्छ। खासै देखिएको छैन राम्रोसँग, तैपनि प्रयास जारी छ। म हिँड्दैछु। यति बेला म यो दारिङ्गेभन्दा वल्लोपट्टिको जङ्गलमा छु। जुन जङ्गलको ब्याकग्राउन्डहरू पक्कै पनि तपाईँ आफै देख्न सक्नुहुनेछ। आगलागी भएको थियो योभन्दा पहिला। सबै रुखहरू, काफलका रुखहरू सबै डढेको छ। ब्याकग्राउन्डमा देखेका सिनहरू सबै रुखहरू जलेको अवस्थामा छन्। झन्डै झन्डै दारिङ्गेभन्दा केही वालतिरतर्फ आइपुगेको छु। यो गाउँ चाहिँ दारिङ्गेको रहेको छ, नौबहिनी 7को। झन्डै झन्डै दारिङ्गेको नजिक नजिक आसपासमा आइसकेको छु। ब्याकग्राउन्डमा देखिएका सिनहरू सबै दारिङ्गेको रहेको छ। यहाँभन्दा माथि जङ्गल रहेको छ। ब्याकग्राउन्डको सिन लिँदै म पनि देखिएको छु। पसिना आएको छ यति बेला, अलिकति गर्मी छ। सरसर्ती यो गाउँका सबै सिनहरूलाई जोड्छु। यति बेला म दारिङ्गे गाउँलाई क्रस गरिसकेको छु। यो घरदेखि मन्दिरबाट निस्केको थिएँ म। यहाँनिर मोटर बाटोमा निस्केर केही क्लिप्सहरू जोड्दैछु। यहाँबाट गाभीको टावर पनि देखिँदो रहेछ, टावरलाई जोडेँ। यहाँबाट बाँसकोटको फ्याँदी पनि देखिन्छ र म यो घोपाङ्गे गाउँलाई पनि जोड्छु यहाँनिरबाट। यति बेला म घोपाङ्गेभन्दा केही माथिबाट बोलिरहेको छु। ब्याकग्राउन्डमा देखेका सिनहरू सबै बाँसकोटको रहेको छ। म अलिकति ठुलो बनाउँदै देखाउँछु। यो हो बाँसकोटको सिनहरू। अलिकति धमिलो छ आज, मौसम त्यति सफा छैन, तैपनि केही सिनहरूलाई जोड्दैछु। म गाभे हुँदै दारिङ्गे हुँदै यहाँ घोपाङ्गेतर्फ प्रवेश गरिरहेको छु र घोपाङ्गेबाट बाँसकोटतिर म छिर्नेछु। यति बेला म घोपाङ्गेबाट बोल्दैछु। घोपाङ्गेको गाउँभन्दा केही माथिबाट यसो सिनहरू लिइरहेको छु। ब्याकग्राउन्डमा देखेको गाउँ घोपाङ्गेको रहेको छ। यति बेला म घोपाङ्गेको गाउँको माथि टपमा आइसकेको छु। टपबाट केही सिनहरू लिँदैछु यति बेला। देख्न सक्नुहुन्छ, चिन्नेले चिन्न सक्नुहुन्छ पक्कै पनि। यो बाटो माथि दारिङ्गे हुँदै घोपाङ्गेतर्फ आएको बाटो, यहाँबाट उता फप्लीतर्फ प्रवेश गर्ने बाटो। फप्ली त होइन होला, सायद यो पालितिर गाउँ कुन गाउँ हो यो, सायद पाँचचौर होला। पाँचचौरको गाउँ रहेको छ उतातिर।
म हिँड्दा हिँड्दै यहाँ आरुको रुखमा आएको छु। यो चाहिँ घोपाङ्गेमा रहेको आरु।
हुँदै जाने अरू।
यति बेला बिच गाउँमा आइसकेको छु। घोपाङ्गेको बिच गाउँबाट बोल्दैछु। यति बेला माथि टपबाट झरेको थिएँ। म झरेको बाटोहरू, एरियाहरू देखाउँछु बिस्तारै। म बिच गाउँमा आइसकेको छु यति बेला घोपाङ्गेको। बेला म झन्डै घोपाङ्गे गाउँलाई म क्रस गर्दैछु, छल्दैछु। गाउँको फेदीमा आइसकेको छु। गाउँको फेदीबाट फेरि माथितर्फ फर्काउँदैछु सिनहरू। के भने अलिकति ड्रिम ड्रिम जस्तो छ आजको मौसम। यति बेला म यो घोपाङ्गे गाउँलाई पनि क्रस गर्दै वाल्लोपट्टि आइसकेको छु। माथि दारिङ्गे हुँदै झरेको थिएँ। यति बेला म वाल्लोपट्टि आइसकेको छु। अब चाहिँ यहाँ हुँदै म बाँसकोटतर्फ हानिन्छु। यति बेला म बाँसकोटतर्फ प्रवेश गर्दैछु। घोपाङ्गेलाई नि क्रस गरेँ र अब बाँसकोटको केही सिनहरूलाई तपाईँहरूमा जोड्दैछु। ब्याकग्राउन्डमा देखिएका सबै सिनहरू बाँसकोट नबैनी 7को बाँसकोट रहेको छ। योभन्दा अघिल्लो बसाइहरूमा पनि मैले बाँसकोटका केही सिन लिएको थिएँ, तर वाल्लोपट्टिका भेगहरू मैले देखाउन सकेको थिएन र आज वाल्लोपट्टिबाट म खिच्दैछु। यहाँबाट मैले बाँसकोटका केही ब्याकग्राउन्डहरू लिँदै घोपाङ्गेभन्दा वाल्तिरको डाँडाबाट मैले बाँसकोटको गाउँलाई केही ब्याकग्राउन्ड लिइरहेको छु। यति बेला म हिँड्दैछु। यति बेला म बाँसकोटको झन्डै झन्डै नजिक नजिकतर्फ आइरहेको छु। ब्याकग्राउन्डहरू एकदम सुन्दर देखिएको छ यहाँनिर। आजका सिनहरू कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्न नभुल्नुहोला। तपाईँकै गाउँठाउँहरूलाई म टपक्क टिपेर एउटा सामाजिक सञ्जालको मार्फत तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्कोमा जुटिरहेको छु र यहाँभन्दा अगाडिका फेसबुकहरू बारम्बार ह्याक भएको छ। तसर्थ फेसबुकले नै अलिकति धोका दिएको छ र मेरा भिडियोहरू प्रायः जसो युट्युबमा पनि पाउन सक्नुहुन्छ। युट्युबबाट सुरक्षित रहनेछ। यो फेसबुकले बारम्बार मलाई धोका दिइरहेको छ। मेहनत गरेर बनाएका सिनहरू, भिडियोहरू बारम्बार हाइड गरिएको छ। म खोलामा आइपुगेँ। यति बेला बाँसकोटभन्दा वाल्तिर खोलामा आइरहेको छु। यहाँ साना बहिनीहरू, नानीहरू स्कुलबाट आउँदैछन्। के छ? ठिक छ? नाम के हो?
मेरो नाम
नाम के तिम्रो?
मेरो विशाल सुरेको।
तिम्रो?
समीक्षा सुरेको।
तिम्रो?
क्रान्ति।
क्रान्ति केसी। तिम्रो? कति कतिमा पढ्छौ ल भन त?
मैले
तिमीले?
हामी दुईटाले
ल राम्रोसँग पढ्ने है त। दाँत खै
फालेको।
ल ठिक छ। म हिँड्दै गर्दा बाटोमा रहेको मन्दिरलाई पनि केही सिनहरू क्यामेरामा कैद गर्ने जमर्को गरेँ। म बाटोमा हिँड्दैछु, झन्डै बाँसकोटभन्दा वालतिर आएको छु। मैले यहाँनिर विद्यार्थी भाइहरूलाई देखिरहेको छु। यहाँनिर छिर्छु म। के छ, के खाँदै हो? नास्ता यति बेला हो? खै के के छ हेरौँ त। खै के के छ नास्ता हेरौँ न। चटपटी, ओहो चटपटी नास्ता दियो के है? भात हो? ल ठिक छ। पानी त गोत्तीले।
म झन्डै बाँसकोटको गाउँमा आइसकेँ, गाउँको छेउतिर छु। म बिस्तारै गाउँ क्रस गर्ने तर्फ नजर दिँदैछु। यति बेला म बाँसकोटको गाउँको टपमा आइपुगेको छु, सबैभन्दा माथि छु यति बेला। झन्डै म बाँसकोट गाउँलाई पनि क्रस गर्दैछु। ब्याकग्राउन्डको सिन रहेको छ, सबै बाँसकोट गाउँ रहेको छ। म अब झन्डै यहाँबाट मुभ हुँदैछु। यहाँनिरको मन्दिरमा यहाँ आइपुगेँ म। यो बाँसकोटको मन्दिर हो, एकदमै राम्रो सुन्दर चिटिक्क परेको छ।